खोजखबर टेलिभिजनमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
जीटीएको सहयोगमा कालेबुङमा नेपाली भाषा मान्यता दिवस सम्पन्न। भाषा मान्यता दिवसलाई सबैभन्दा ठूलो पर्वको रूपमा मनाउनु पर्ने जीटीए अध्यक्ष अनित थापाको सुझाव। कालेबुङ 9 माइल परिसरमा फेला पर्यो भर्खरै जन्मिएकी शिशु बालिकाको शव, घटनाबारे पुलिसको छानबिन सुरु। जीटीए अध्यक्ष अनित थापाद्वारा कालेबुङ गान्धी आश्रम स्कुलको भ्रमण, विद्यालयको विविध समस्याहरू समाधान गर्नमा सहयोग गर्ने आश्वासन। अनि गोरुबथानमा विभिन्न दलबाट 50 कार्यकर्ता गोरा मोमोमा सामेल।
जीटीएको सहयोगमा साथै साहित्य प्रकाशन परिषद एवं कालेबुङ नेपाली भाषा मान्यता दिवस समारोह समितिको आयोजनामा आज यहाँको वर्सिप सेन्टरमा नेपाली भाषा मान्यता दिवस समारोह सम्पन्न भएको छ। कार्यक्रममा भाषाप्रति योगदान दिने विभिन्न व्यक्तिविशेषलाई सम्मान पनि जनाएको छ।
कथाकार देव भण्डारीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथि जीटीए चेयरम्यान अनित थापा रहेका थिए भने विशिष्ट अतिथिका रूपमा जीटीए सदस्य सञ्जयवीर सुब्बा, नगराध्यक्ष रवि प्रधान, एसयुएमआईका पूर्व प्राचार्य नवरत्न प्रधान, गर्ल्स हाई स्कुलकी प्राचार्य एसएस प्रधान, रकभेल एकाडेमीका प्राचार्य कप्तान प्रकाशमणि प्रधान आदिको उपस्थिति रहेको थियो। यसै कार्यक्रमबीच भाषा सङ्ग्रामी अधिवक्ता डिएन पाण्डे अनि नेपाली साहित्य अध्ययन समितिलाई आयोजकले भाषा सम्मानले सम्मानित गरिएको थियो भने भानु पुरस्कार प्रापक कप्तान प्रकाशमणि प्रधान अनि समालोचक मुन्नु गौतम साथै कथाकार सञ्जय विष्ट, नाटककार ललित गोले आदिलाई सम्मान जनाइएको थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित अनित थापाले नेपाली भाषाले संवैधानिक मान्यता पाउनु भनेको भारतीय गोर्खाहरूका लागि सबैभन्दा ठूलो उपलब्धि रहेको बताउँदै भाषा मान्यता दिवसलाई सबैभन्दा ठूलो पर्वको रूपमा मनाउनु पर्ने अनिवार्यता व्यक्त गरे।
हेर्नुहोस्, यो यस्तो दुःख गरेर सङ्घर्ष गर्ने चिज, यो त हाम्रो एउटा फेस्टिभल जस्तो हो नि। एउटा भाषा हामीले मान्यता पाउनु भन्ने कुरा धेरै ठुलो, फुलपाती हो भने ठुलो हुन्छ हाम्रो। र भाषा मनाउनु तरिका नजानेको हो कि हामीले, कि भाषालाई महत्त्व नदिएको हो कि भाषाबाजीको लागि मात्रै भाषा राखेको हो कि, यो चिज चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। म साहित्यकार होइन, साथै भाषाको विषयमा त जान्दिनँ पनि म, र भाषा कसरी बचाउनुपर्छ त्यो पनि म जान्दिनँ। तर हामी हाम्रो जातिप्रति, हामी हाम्रो भाषाप्रति कति सिरियस छौँ, यो प्रोग्रामले, हाम्रो भाषाको जति प्रोग्रामहरू छ यसले मलाई दार्जिलिङमा मैले हेरेँ, खरसाङमा मैले हेरेँ र कालिम्पोङमा मैले हेरेँ। हामी घमण्ड गर्नु चाहिँ जान्दछौँ तर यसलाई मनाउनु चाहिँ जान्दैनौँ जस्तो लाग्छ मलाई। यो पनि सायद हामीले सिक्नुपर्छ। यही हेर्नुहोस्, अरू जातिको गएर यो भाषाको कुराहरू छ भने धेरै भिड हुन्छ त्यो सेमिनारमा सुन्ने। अहिले हाम्रै नानीहरूलाई हामीले नल्याएको भए भने सायद यो हामी 10-15 जना भएर यो भाषा दिवस मनाउनु पर्थ्यो। र यस्तो स्थितिमा हामी छौँ। र गभर्मेन्ट स्कुलको टिचरहरूले त गभर्मेन्ट स्कुलमा हाल्दैन, आफूलाई कन्फिडेन्स छैन यो स्कुल ठिक छ भनेर त आफ्नो टिचरहरूले स्कुलमा हाल्छ नि नानीहरू। प्राइमेरी स्कुलको टिचरहरूले प्राइमेरी स्कुलमा हाल्दैन र उनीहरूलाई थाहा छ कि यो टिचर यो स्कुलमा नानीहरू मैले पढाएँ भने चाहिँ मेरो नानीहरूको फ्युचर छैन नि भनेर थाहा छ नि। र यो चिज हेर्नुहोस्, हामीले गर्नुभन्दा पहिला हामी प्र्याक्टिकल हुनुपर्छ। हामी पछाडिको कारण यही हो। हेर्नुहोस्, हामी सबभन्दा हामीलाई सजिलो दोष दिनु, अरूलाई दोष दिनु सजिलो छ। कालिम्पोङमा मैला छ भनेर रविलाई दोष दिनु सजिलो छ, तर मैला कसले फ्याँक्दैछ? सिलगढीबाट त आएर फ्याँकेको छैन, कालिम्पोङ खरसाङबाट त फ्याँकेको छैन। यो चिजमा चाहिँ हामीले अध्ययन गर्नुपर्छ। अलिक कम्ती साहित्यकारहरूले मात्रै भाषालाई बचाउन सक्दैन।
अर्कोतिर कार्यक्रमबारे जानकारी गराउँदै कालेबुङ आयोजक समितिका मूल सचिव भुवन पी खनालले नेपाली भाषा साहित्य संस्कृति संरक्षणको निम्ति जीटीएको सहयोगमा कार्यक्रम आयोजना गरेको बताए।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगमा आज साहित्य प्रकाशन परिषद कालेबुङ अनि नेपाली भाषा मान्यता दिवस समारोह समिति कालेबुङको आयोजनामा नेपाली भाषा मान्यता दिवस कार्यक्रम आज हामीले यो वर्सिप सेन्टरमा आयोजना गऱ्यौँ। र विशेष गरी नेपाली भाषा साहित्य संस्कृतिको संरक्षण गर्ने एउटा उद्देश्य राखेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले एउटा कोसिस कार्यक्रम गरिरहेकै छ। र विशेष गरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा सहयोग लिएर आज यो कालेबुङमा पनि दार्जिलिङ र खरसाङमा यसअघि नै कार्यक्रम भयो र यसचोटि कालेबुङमा पनि हामीले कार्यक्रम गरौँ भन्ने एउटा सोच राखेर आजको कार्यक्रम हामीले आयोजना गरेका थियौँ। र आजको कार्यक्रममा विशेष गरेर हामीले भाषा सम्मान भनेर दुई व्यक्तित्वहरूलाई हामीले भाषा सम्मान दियौँ। विशेष गरेर नेपाली भाषा आन्दोलनमा 1971देखि 76 सालसम्म कालेबुङका मूल सचिव भएर नेपाली भाषा मान्यता दिवस को मान्यताका निम्ति नेपाली भाषा आन्दोलनको निम्ति गठन गरिएको अखिल भारतीय नेपाली भाषा समितिको कालेबुङको मूल सचिव भएर काम गर्ने अधिवक्ता डिएन पाण्डेलाई हामीले भाषा सम्मान दियौँ। यसरी नै 1965 सालमा स्थापना भएको नेपाली साहित्य अध्ययन समिति, जसले भाषा साहित्यको निम्ति काम गरिरहेको छ, भाषा सङ्ग्राममा पनि उहाँहरूको योगदान छ, यसलाई कदर गरेर हामीले अध्यक्ष सचिव गरेर नेपाली साहित्य अध्ययन समितिलाई पनि आज भाषा सम्मान दियौँ। यसको साथसाथै हामीले कालेबुङका साहित्यकारहरूलाई पनि आज हामीले सम्मान गर्ने एउटा जमर्को गरेर सम्मान प्रदान गऱ्यौँ। यसमा विशेष गरी कथाकार तथा चिन्तक, लेखक, व्याकरण निर्माता हाम्रो सञ्जय विष्ट, प्राध्यापक सञ्जय विष्ट, उहाँलाई सम्मान गर्ने कार्यक्रम आज हाम्रो कार्यक्रममा रहेको छ। उहाँलाई हामीले सम्मान गऱ्यौँ। यसको साथसाथै हामीले समालोचक मुन्नु गौतम उहाँलाई पनि हामीले सम्मान गऱ्यौँ। यसको साथसाथै भानु शिक्षा पुरस्कारद्वारा सम्मानित हुनुभएका कप्तान प्रकाशमणि प्रधानलाई हामीले आजको कार्यक्रममा सम्मान गऱ्यौँ। र यसरी नै हामीले नाटकको क्षेत्रमा, नाट्य क्षेत्रमा योगदान पुर्याउने विशिष्ट व्यक्ति ललित गोले, जो एकजना साहित्यकार पनि हुनुहुन्छ, नाटककार पनि हुनुहुन्छ, भानु र पालाको माध्यमबाट उहाँले एउटा समाजमा एउटा नयाँ चेतना, नयाँ जागरण ल्याउने काम गरिरहनु भएको छ र उहाँलाई पनि, ललित गोलेलाई पनि आजको कार्यक्रममा हामीले सम्मान दिइरहेका छौँ। र जिटिएका अध्यक्ष अनित थापाज्यूको उपस्थितिमा, साहित्य प्रकाशन परिषदको उपाध्यक्ष कथाकार देव भण्डारीको अध्यक्षतामा आजको कार्यक्रम कालेबुङका विशिष्ट व्यक्तिहरू, साहित्यकारहरू, विद्यार्थीहरू, सङ्घ संस्थानका प्रतिनिधिहरूलाई लिएर आजको कार्यक्रम आयोजना गरियो। र आजको कार्यक्रममा जुन एउटा उत्साहजनक रूपमा साहित्य प्रेमीहरूले, साहित्यकारहरूले, कालेबुङका अग्रजहरूले जुन उपस्थिति दिनुभयो, यसको निम्ति हामी साहित्य प्रकाशन परिषद अनि नेपाली भाषा मान्यता दिवस समारोह समितिको पक्षबाट आभार व्यक्त गर्दछौँ।
भर्खरै जन्मिएकी छोरी नानीको शव आज कालेबुङको 9 माइल क्षेत्रमा पर्ने रकभेल स्कुल नजिकमा भेटिएको छ। नानीलाई जन्मिने बित्तिकै फ्यालेको हुन सक्ने शङ्का गर्दै पुलिसले शव पोस्टमार्टमको निम्ति पठाएको छ।
कालेबुङको 9 माइल परिसरमा भर्खरै जन्मिएकी शिशु बालिकाको शव फेला परेको छ। रकभेल एकाडेमी स्कुलको मुनितिर नवजात शिशुको शव फालिएको देखेपछि स्थानीय भेला भएका थिए। थाङ्नामा लपेटेर अनि प्लास्टिकको झोलामा हालेको मृत्यु अवस्थाको शिशु फेला परेपछि स्थानीयले पुलिसलाई खबर गरेका थिए। कालेबुङ थाना प्रभारी अनिन्नो भट्टाचार्यले शवको प्रकृति हेर्दा एक दिन अघि जन्माएर फालेको जस्तो देखिएको बताए। सरकारले छोरी बचाउँ छोरी पढाउँ, कन्याश्री, रूपाश्री जस्ता धेरै योजनाहरू अघि ल्याइरहेको अवस्थामा यस प्रकारको घटना हुनु दुःखदायी रहेको बताउँदै यस्तो घटना समाजमा हुनु नहुने बताए। नानीको शव पोस्टमार्टमको निम्ति पठाइएको छ भने घटनामा संलग्नलाई पक्राउ गर्न पुलिसले भरसक कोसिस गर्ने थाना प्रभारी भट्टाचार्यले बताएका छन्।
ये घटना बहुत दुखद घटना है। एक बच्चा जब शायद ये कल रात में ही जन्म हुआ और आज रात में ही उसको वैसे डिजर्टेड कर देना, मतलब बेकार खाली जगह में छोड़ देना, ये ठीक नहीं है। तो हम लोग जब भी सुबह सुबह खबर पाया, संग संग हम लोग ऑफिसर भेजा, वहाँ से लेके हॉस्पिटल में ले जाया गया। तब जान के सुन रहा हूँ कि उनका डेथ हो चुका पहले ही। तभी हम लोग उसको पोस्टमार्टम करेगा और करके हम लोग देखेगा क्या यह है, ये इसके पीछे कोई किसी का हाथ है कि नहीं। पर ये ऐसा घटना समाज में होना नहीं चाहिए, ये समाज के लिए हानिकारक है। और ये है अभी चारिधार में इतना बेटी बचाओ बेटी पढ़ाओ इतना सारा और युवश्री, कन्याश्री सब कुछ हो रहा है, उसका बावजूद एक बेटी का जीवन चला गया, ये बहुत ही दुख की बात है। ये सभी हम लोग को सोचना पड़ेगा, ऐसा आइंदा ना हो फिर से, ये हम लोग को देखना पड़ेगा। और ये घटना का हम लोग सख्ती से कार्रवाई करेंगे, इसे हम लोग कोशिश करेंगे इसमें जो लोग जड़ित है उन लोगों को पकड़ने का।
आज कालेबुङ आएका जिटिए अध्यक्ष अनित थापाले गान्धी आश्रम स्कुलको भ्रमण गरे। यस क्रममा उनले स्कुलको निम्ति सडक लगायतका विविध समस्याहरू समाधान गरिदिने आश्वस्त गराएका छन्।
जीटीए अध्यक्ष अनित थापाको यस भ्रमण अवधि उनलाई स्कुलमा विद्यार्थी एवं शिक्षक शिक्षिकाहरूद्वारा स्वागत जनाइएको थियो। आर्थिक विपन्न परिवारका विद्यार्थी अध्ययन गर्ने यस विद्यालय पक्षले जीटीए अध्यक्ष अनित थापालाई स्कुलको विविध समस्याहरू राख्दै गान्धी आश्रमको प्रसिद्ध भाइलनको धुन पनि विद्यार्थीहरूद्वारा प्रस्तुत गरिएको थियो। कार्यक्रम अवधि थापाले स्कुलको सराहना गर्दै सडकको समस्या समाधान गरिदिने साथै स्कुलको अन्य समस्याहरूमाथि पनि सक्दो सहयोग गर्ने आश्वस्त गराए।
हामी बेसी बोल्छौँ अनि काम कम्ती गर्छौँ, त्यस्तो हामी कल्चर छौँ। हामी राजनीतिमा बेसी डुबेको छौँ, यथार्थमा हामी कम्ती छौँ। किन पोलिटिक्स गर्नु पनि हाम्रो जातिको, हाम्रो नानीहरूको उन्नतिको, उन्मुक्तिको लागि हामी गरेको हुनुपर्छ। र यो जुन हाम्रो क्रिस्चियन मिसन सोसाइटीले हाम्रो पहाडको नानीहरूको लागि यहाँ मात्रै होइन, प्रत्येक ठाउँमा उहाँहरूले यस्तो काम गरिरहनु भएको छ र हामी पनि हाम्रो तर्फबाट उहाँहरूलाई हामीले गर्ने सहयोग हामीले गरेको हुनुपर्छ। र म कालेबुङको लिडरहरूलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँहरूको फ्रिक्वेन्ट भिजिट यहाँ चाहिन्छ। उहाँहरूले यो चिजलाई यहाँसम्म ल्याइसक्नु भएको छैन। हामीले पनि हाम्रो कता सबै कुरा हामीले नसक्नु आएर हामीले उहाँहरूसँग बसेर बात मारेर तपाईँहरूलाई के इस्यु छ, के प्रब्लम छ, नानीहरूसँग तपाईँहरू आएर बसेर टाइम स्पेन्ड गरिदिनु भयो भने पनि जो हाम्रो यो कम्युनिटीको नानीहरू छ, उहाँहरूले हाम्रो दुःखभन्दा दुःख परिवारको नानीहरूलाई लिएर उहाँहरूले काम गर्नुभएछ। र तपाईँहरूले टाइम मात्रै आएर सेयर गरिदिनु भने नानीहरूसँग तपाईँहरूले बसिदिनु भयो, बात मारिदिनु भयो भने पनि उहाँहरूको कन्फिडेन्ट डेभलप हुन्छ। र म यो ठाउँमा आएर साह्रो लामो भाषण दिनु चाहदिनँ। र स्कुललाई मैले जिटिए तर्फबाट जति पनि म हेल्प गर्नु सक्छु म हेल्प गरेको हुन्छु। र मेरो पर्सनल तर्फबाट मैले के गर्नु सक्दैन, फादरसँग बसेर म फाल्टै यो क्यामेरादेखि बाहिर बसेर म कुरा गर्न चाहन्छु। र जुन यो बाटोको एकदमै यो स्कुलले भोग्दै आएको कुरा मलाई मेरो साथीको तर्फबाट मैले थाहा पाएँ र यो इन्जिनियरहरू पनि बोलाएको छु, उहाँहरूलाई रिक्वेस्ट गर्छु यो एउटा राम्रोभन्दा राम्रो हेर्नुहोस्। यसमा यो कन्ट्र्याक्टरलाई म रुदेललाई रिक्वेस्ट गर्छु, राम्रो मान्छे राखेर यहाँको हाम्रो लिडरहरू पनि छ एरियाको, यो बाटोमा चाहिँ तपाईँहरू लोभ नगरिदिनुहोस्, यो नानीहरूको भविष्यको सवाल छ। हेर्नुहोस्, यसमा राम्रो राम्रोभन्दा राम्रो कन्ट्र्याक्टर राखेर क्वालिटीको नाफा नखाइकन यो काम गरिदिनु रिक्वेस्ट गर्छु। यो काम यो एक्जिक्युटिभ इन्जिनियरलाई भनिदिनु, तपाईँहरू एक हप्ताभित्रमा यो काम सुरु गरिदिनुहोस् र फाइल कहाँ छ के छ मेरो भएकोमा ल्याइदिनुहोस्। र स्कुललाई हामी हेर्नुहोस्, यो कालिम्पोङको एसेट हो, यो हाम्रो कालिम्पोङवासीको, हाम्रो पहाडबारीको लागि एसेट हो। यो जुन प्रकारले बनिँदैछ यो अझै धेरै ठुलो मात्रामा बनिएर जान्छ मैले देख्दाखेरि। र यो चिजलाई चाहिँ हामी सबै भएर लाग्दिनुपर्छ। यो क्रिस्चियन मिसन एसोसिएसनको मात्रै होइन, यो हाम्रो कालिम्पोङवासीको स्कुल हो। हेर्नुहोस्, जुन बनिसकिसकेपछि यो कालिम्पोङवासीले नै यसको उपभोग गर्छ, हाम्रो नानीहरूले यसले उपभोग गरेर हाम्रो नानीहरूको भविष्य बनिन्छ। अहिले उहाँ फादरसँग मैले सुलह गर्दा यहाँबाट पढेको नानीहरू यहाँ टिचर छ र जब इम्प्लोइमेन्ट भइरहेको छ, यहाँ नानीहरू युरोप गएर सिकेर आइरहेको छ र यस्तो अपर्च्युनिटी कालिम्पोङभित्र आइरहेको छ। यसलाई हामीले हाम्रो कालिम्पोङको भनेर सबै हामीले लाग्दिने निवेदन गर्दा म यो स्कुलमा फेरि पनि आउँछु, धेरैपल्ट आउँछु। मलाई नै आफूलाई नै शान्ति फिल भइरहेको छ स्कुलमा आउँदाखेरि। र यस्तो चिजबाट हामीले पनि सिक्नुपर्छ, लेसन लिनुपर्छ। हेर्नुहोस्, हामी लिडर छौँ भनेर हामी लिडरसिप गरेर मात्रै हुन, लिडरले कस्तो काम गर्नुपर्छ यहाँ आएर हामीले सिकेर हामी अगाडि बढ्यो भने सायद हाम्रो एरिया, हाम्रो जग्गा, हाम्रो जाति हामीले अगाडि लान।
गोरुबथान क्षेत्रबाट विभिन्न दलका लगभग 50 जना कार्यकर्ताहरू गोरामुमोमा सामेल भएका छन्। यसबारे गोरामुमो नेता राजेन तामाङले जानकारी गराएका छन्।
आज यो गोरुबथानको 27 नम्बर समष्टि अन्तर्गत यो सोमबारे बजारमा यो सोमबारे बजारको स्पोर्टिङ क्लबमा जीएनएल पार्टीलाई समर्थन गर्ने कार्यक्रम राखेको थियो। त्यस कार्यक्रमको सभापति श्री गोवर्धन राईको सभापतित्वमा बसिएको थियो र समर्थन गर्ने कार्यक्रममा विभिन्न दलबाट 50 भन्दा अधिक प्रतिनिधिहरूले हामीलाई जीएनएलए पार्टीलाई समर्थन गरेका छ। यसको अगुवाई श्री गणेश कुलुङ राईको अगुवाईमा, उहाँको नेतृत्वमा समर्थन जनाइयो र विभिन्न दलबाट यसरी समर्थन गर्ने कार्यक्रम राखेको थियो। र यस समष्टिका प्रतिनिधिहरूमा हाम्रो पार्टीका शीर्ष नेतृत्वहरूमा 27 नम्बर समष्टि सभापति भास्कर मुखिया, जीएनडब्ल्यू नेत्री शान्ति रसाइली, देवी राई, एलएम मुखिया आदि उपस्थित थिए।
हस् त, आजको कार्यक्रमबाट बिदा चाहन्छु। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।